अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै हजुरको एप हाम्रो पात्रो र तामाकोशी एफएम 95 मेगाहर्ज दोलखाबाट पनि एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। अर्थतन्त्र सुधार गर्न कृषि उत्पादनलाई प्राथमिकतामा राखेर नीति बनाएको प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारको नेतृत्व स्वार्थी हुँदा देशपछि परेको नेकपा एमाले अध्यक्ष ओलीको आरोप। बजार नपाएपछि रामेछापको सैलुङ क्षेत्रमा उत्पादन भएको तरकारी बारीमा कुहियो। सिन्धुलीमा सवारी दुर्घटना, 12 जना घाइते। सोलुखुम्बुको केरुङमा एक घरमा आगलागी, 50 लाख बढीको क्षति। 28औं विश्व जलवायु सम्मेलनद्वारा जीवाश्म इन्धन प्रयोगको विकल्प खोजी गर्न देशलाई आग्रह गर्ने सहमति र नेपाल सुपर लिग फुटबलमा अहिले इलाम र वीरगञ्ज बीचको खेल चल्दै।
श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ, दाउरा, स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौं। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधार गर्न कृषि उत्पादनलाई जोड दिने नीति सरकारले लिएको बताउनु भएको छ। काभ्रेको पाँचखालमा आज आयोजित एउटा कार्यक्रममा उहाँले देशको अर्थतन्त्रको मूल आधारको रूपमा रहेको कृषि उत्पादनलाई जोड दिने नीति लिएको बताउनु भएको हो। युवा जनशक्ति अध्ययन वा रोजगारीका लागि विदेश जाने क्रम बढ्दा गाउँका खेतीयोग्य जमिन बाँझो हुँदै गएको प्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व सत्ता र स्वार्थ केन्द्रित हुँदा देशपछि परेको आरोप लगाउनु भएको छ। मध्य पहाडी लोकमार्ग यात्रा अन्तर्गत आज भोजपुरमा पुग्नुभएका ओलीले त्यहाँ आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेतृत्वकै कारण देशपछि परेको आरोप लगाउनुभयो। स्वार्थमा मात्रै केन्द्रित भएर राजनीति, अर्थनीति, सामाजिक नीति र त्यसमै केन्द्रित भएको संस्कृति चलाएपछि देशको विकास हुन नसकेको उहाँको भनाइ छ। सरकार उपयुक्त नहुँदा दृष्टिकोण उपयुक्त नबन्ने ओलीले बताउनुभयो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राजनीतिक दलहरूले चुनावमा गरेका प्रतिबद्धताको पूर्ण पालना नगर्दा नागरिकहरू निराश भएको दावी गर्नुभएको छ। काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले दलहरूले जारी गरेका घोषणापत्र र उम्मेद्वारहरूले गरेको प्रतिबद्धता पूरा नहुँदा नागरिकहरू राजनीतिप्रति असन्तुष्ट रहेको बताउनुभयो। सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्कै कुरा बोल्ने परिपाटीले पनि नागरिकमा नैराश्यता पैदा भएको उहाँको भनाइ छ। अध्यक्ष तिमल्सिनाले आम नागरिकको दैनिकीसँग जोडिने विषयवस्तुमा सरकारले विशेष ध्यान दिएर काम गर्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले संघीय गणतन्त्रको अन्त्य र राजसंस्था तथा हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि वृहत राष्ट्रिय मोर्चा बनाउने प्रस्ताव गर्नुभएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिमा राजनीतिक प्रतिवेदन पेश गर्दै उहाँले अहिले संघीय गणतन्त्रको नाममा भ्रष्ट व्यवस्था कायम रहेकाले यसको अन्त चाहने, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न चाहने र सुशासनको माध्यमबाट आर्थिक समृद्धि चाहिनेहरूबीच एकता, सहकार्य, कार्यगत एकताका साथै वृहत राष्ट्रिय मोर्चा बनाउन आवश्यक रहेको बताउनु भएको हो। मोर्चाको नेतृत्व कसले गर्ने भन्ने महत्त्वपूर्ण नहुने भन्दै थापाले व्यक्तिगत वा पार्टीगत स्वार्थभन्दा माथि उठेर सामूहिक नेतृत्व र सबैको सहभागिताको आधारमा मोर्चाको निर्माण र कार्यान्वयन हुने थापाले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका महासचिव भरतराज गौतमको राजीनामा स्वीकृत गर्नुभएको छ। गत आइतबारदेखि लागू हुने गरी महासचिव पौडेलले दिएको राजीनामा राष्ट्रपति पौडेलले आज स्वीकृत गर्नुभएको हो। यसैबीच सभामुख देवराज घिमिरेले पदम प्रसाद पाण्डेलाई संघीय संसदको कार्यवाहक महासचिव नियुक्त गर्नुभएको छ। गौतमको राजीनामापछि उहाँको स्थानमा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले पाण्डेको नाम सिफारिस गर्नुभएको थियो। सभामुख र राष्ट्रिय सभाका अध्यक्षको सिफारिसमा राष्ट्रपतिले संसदको महासचिव नियुक्त गर्ने कानुनी व्यवस्था छ, तर राष्ट्रपतिबाट महासचिव नियुक्तिमा ढिलाइ भएपछि सभामुखले कार्यवाहक तोक्नु भएको हो। सभामुखले आवश्यकता अनुसार कार्यवाहक महासचिव तोक्न पाउने अधिकार छ। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। त्यस्तो कार्यमा संलग्न ट्राभल एजेन्सीका सञ्चालक र सरकारी कर्मचारीसहित 32 जनालाई पक्राउ गरेर प्रहरीले आज सार्वजनिक गरेको हो। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गत असोज 19 गतेदेखि हालसम्म 32 जनालाई पक्राउ गरेको जनाएको छ। कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरका अनुसार 6 जना कन्सल्टेन्सी सञ्चालक, 2 जना एयरलाइन्सका कर्मचारी, 1 जना प्रहरी, 1 जना पूर्व प्रहरी र अन्य 11 जनालाई पक्राउ गरिएको हो। पक्राउ परेकाहरूमाथि कारबाही प्रक्रिया थालिसकिएको उहाँले जानकारी दिनुभएको छ। कागजात मिलाए बापत ट्राभल्सहरूले प्रति व्यक्ति 15,000 रुपियाँ लिने गरेका र अध्यागमन विभागका कर्मचारीहरूले नयाँको हकमा 55,000 र एकपटक विदेश पुगेर फर्किएकाहरूको हकमा 40,000 रुपियाँ लिने गरेको अनुसन्धानको क्रममा खुलेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले भोलि बिहिबारदेखि महानगरभित्र सुर्तीजन्य पदार्थको बेचबिखनमा पूर्ण प्रतिबन्ध लगाउने भएको छ। महानगरले 32 वटै वडामा प्लास्टिक वा बट्टामा प्याकिङ गरिएका सुर्ती, कच्चा सुर्ती, खैनी, गुटखा वा यस्तै प्रकारका सुर्तीजन्य पदार्थको बेचबिखन तथा चुरोट, बिडी, सुल्फा जस्ता धुम्रपान सार्वजनिक स्थलको 100 मिटर वरिपरि बेच्न र खान प्रतिबन्ध गरेको छ। आज पत्रकार सम्मेलन गरी महानगरका प्रवक्ता नवीन मानन्दरले सबै पसलमा अनुगमन गर्ने र अनुगमनका क्रममा सुर्तीजन्य पदार्थ भेटिए 2 पटकसम्म जफत र तेस्रो पटक पनि भेटिएमा पसल नै बन्द गर्ने चेतावनी दिनुभएको छ। अनुगमनका लागि महानगरले महानगरका 4वटा क्षेत्रमा 10 जना गरी पहिलो चरणमा 50 जना नगर प्रहरी र सादा पोसाकका प्रहरी परिचालन गर्नेछ। सार्वजनिक ठाउँमा धूमपान गरेको पाइए त्यहाँबाट बाहिर निकाल्ने र 100 रुपियाँसम्म जरिवाना गराउने प्रवक्ता मानन्दरले बताउनु भएको छ। कसैले बिक्री गरेको देखे नगर प्रहरी मार्फत त्यस्ता किसिमका सामग्री जफत गरी कारबाही हुनेछ।
वैदेशिक रोजगार विभागले इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। नेपाल सरकार र इजरायल सरकार बीचको श्रम सम्झौता बमोजिम मात्रै इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपालबाट सहायक कामदारहरू पठाउने काम भइरहेको विभागले जनाएको छ। यस्तै इजरायलको कृषि क्षेत्रमा नेपाली श्रमिकहरू लैजाने विषयमा इजरायलसँग छलफल भइरहे पनि यस विषयमा कुनै पनि निर्णय भइ नसकेको विभागको भनाइ छ। इजरायलका विभिन्न क्षेत्रमा रोजगारीको प्रलोभन देखाई विभिन्न व्यक्ति तथा समूहहरूले गैरकानूनी रूपमा प्रलोभन पारी रकम उठाउने गरेको सूचना आएको भन्दै विभागले सचेत रहन अनुरोध गरेको हो। कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम तथा अरू क्षेत्रमा रोजगारीको अवसर भन्दै ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन विभागले भनेको छ। यस्तो खालको ठगीका सम्बन्धमा सूक्ष्म अनुसन्धान भइरहेको र यस्ता सूचना तथा गिरोहको प्रलोभनमा नपर्न विभागले विशेष अनुरोध गरेको छ। बाराको सिमरनगढ नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयमा हाजिर गराउने विषयमा भएको झडपमा प्रहरीको गोली लागेर एकजनाको ज्यान गएको छ। गोली लागेर सिमरनगढ 1 का 25 वर्षीय लक्ष्मी मुखियाको बिनको ज्यान गएको बाराका प्रहरी उपरीक्षक एसपी सुरेश काफ्लेले जानकारी दिनुभएको छ। झडपमा प्रहरीसहित अन्य केही व्यक्ति घाइते भएका उहाँले बताउनु भएको छ। कर्मचारी र जनप्रतिनिधिले प्रमुख प्रशासकीय अधिकृतलाई सिमरनगढ नगरपालिकाको कार्यकक्षमा हाजिर हुनबाट रोक्न खोज्दा विवाद भएपछि प्रहरीले गोली चलाएको हो। तलबको माग गर्दै 2 महिनादेखि आन्दोलन गर्दै आएका शिक्षक तथा कर्मचारी र जनप्रतिनिधिले प्रमुख प्रशासकीय अधिकृत महेश कुमार मिश्रलाई कार्यालयमा हाजिर हुन जाने क्रममा रोक्न खोज्दा झडपको स्थिति आएको एसपी काफ्लेले बताउनु भएको छ। कर्मचारीले प्रमुख प्रशासकीय अधिकृत मिश्र सवार बा 2 झ 4354 नम्बरको गाडीमा तोडफोड गर्नुका साथै नगरपालिकाको कार्यकक्षमा समेत तोडफोड गर्न खोजेपछि प्रहरीले 30 राउन्ड अश्रु ग्यास र 20 राउन्ड हवाई फायर गरेको एसपी काफ्लेले बताउनु भएको छ। झडपमा 30 राउन्ड अश्रु ग्यास र 20 राउन्ड हवाई फायर गरेको प्रहरीले जनाएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बजार नपाएपछि रामेछापको सैलुङ क्षेत्रमा उत्पादन भएको तरकारी बारीमा कुहिएको छ। बजारमा बिक्री नभएपछि सैलुङका किसानले लगाएको काउली बारीमै कुहिएको हो। बिक्री नभएपछि सैलुङ क्षेत्रका किसानले उत्पादन गरेको काउली बारीमै कुहिएको रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 1 डडुवा सैलुङका अगुवा कृषक दावा सङ्बु शेर्पाले बताउनु भएको छ। किसानले धेरै दुःख गरेर उत्पादन गरेको कृषि उपजहरू बजार नपाएर बारीमै कुहिएर जाँदा समेत नागरिकको सबैभन्दा नजिकको स्थानीय सरकार मुखदर्शक बनेर बसेको उहाँको गुनासो छ।
सिन्धुलीमा सञ्चालित राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनको सुरुङ खन्ने टनेल बोरिङ मेसिन TBM जाममा परेको छ। केही दिन यता सुरुङ खन्ने TBMलाई पहिरोले थिचेपछि 13 दिनदेखि डाइभर्सनको सुरुङ निर्माण कार्य रोकिएको हो। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य योजनाका प्रमुख मित्र बरालका अनुसार गिलो पहिरो झरेर सुनकोशी 7 मजुवाको निगुली क्षेत्रमा चौथो पटक TBM अवरुद्ध भएको हो। यसअघि पनि पहिलो पटक 7 दिन, दोस्रो पटक 9 दिन र तेस्रो पटक 27 दिन TBM मेसिनमा पहिरो, हिलो लेदो तथा धुलो खसेर टनेल निर्माण अवरुद्ध भएको थियो। जाममा परेको TBM पुनः पहिरो हटाएर सञ्चालनमा ल्याउने प्रयास भइरहेको बताइएको छ। सिन्धुलीको कमलमाई नगरपालिकामा हायस दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। दुर्घटनामा परी घाइते हुनेमा सबै उदयपुरका रहेका छन्, जसमा हायसमा सवार उदयपुर तिरुगा नगरपालिका 8 की यशोदा प्याकुरेल, उनका छोरा केशव प्याकुरेल, अर्जुन प्रसाद ढुङ्गाना, भगवती ढुङ्गाना लगायत 12 जना रहेको प्रहरीले जनाएको छ। कमलमाई नगरपालिका 2 भद्रकाली नजिक BP लोकमार्गमा काठमाडौँबाट गाईघाटतर्फ जाँदै गरेको बा 3 ख 9788 नम्बरको हायस ब्रेक फेल भएर सडक डिभाइडरमा ठोकिँदा दुर्घटना भएको थियो। हायसमा चालक र सहचालकसहित 14 जना सवार रहेका थिए। दुर्घटनामा परी घाइते भएकाहरूको सिन्धुली अस्पतालमा उपचार भइरहेको सिन्धुलीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार हायस चालकलाई नियन्त्रणमा लिइएको छ। सिन्धुलीको फिकल गाउँपालिकामा आगलागीमा परी एक पुरुषको मृत्यु भएको छ। फिकल गाउँपालिका 2 डाङसेका 55 वर्षीय रामजी बहादुर बोगटीको आगलागीमा परी आज मृत्यु भएको हो। काठले बनेको खरको छानो भएको एक तले गोठमा आज अचानक आगलागी हुँदा आगो निभाउने क्रममा उनको बायाँ हात, दुवै खुट्टा र अनुहारमा पोलेको थियो। आगलागीमा परी गम्भीर घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको सिन्धुलीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिनुभएको छ। सोलुखुम्बुको सोलुदुतकुण्ड नगरपालिका वडा नम्बर 8 केरुङको एक घरमा आगलागी भएको छ। मंगलबार बिहान स्थानीय आङ निमा शेर्पाको घरमा आगलागी हुँदा 50 लाखभन्दा बढीको क्षति भएको हो। करिब 4 बजे स्थानीय आङनिमा शेर्पाको ढुङ्गा माटोले बनेको र जस्ताको छानो भएको 3 तले घरमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी निरीक्षक रामचन्द्र शाहले जानकारी दिनुभएको छ। प्रहरी निरीक्षक शाहका अनुसार आगलागीबाट घरसहित घरभित्र रहेका 6 तोला सुन, 50 तोला चाँदी जलेर नष्ट भएको छ। आगलागी के कारणले भएको हो भनेर हालसम्म कारण खुल्न नसकेको सोलुखुम्बु प्रहरीले जनाएको छ। घर पूर्ण रूपमा जलेर नष्ट भएपछि करिब 4 घण्टापछि आगो नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिकामा मोटरसाइकल दुर्घटना हुँदा 2 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी मोटरसाइकल चालक पाँचखाल नगरपालिका 6 का 24 वर्षीय परशुराम गौतम र बनेपा नगरपालिका 2 का बुद्धि सागर घिमिरे गम्भीर घाइते भएका हुन्। पाँचखालबाट धुलीखेलतर्फ आउँदै गरेको बा 25 प 7285 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका दुवैजनालाई उपचारका लागि धुलीखेल अस्पतालमा पठाइएको छ। सङ्खुवा सभाको मकालु गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा एक पुरुषको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मृत्यु हुनेमा भोटखोला गाउँपालिका 2 का रुकुमाका 35 वर्षीय फुर्पु छिरिङ लामा रहेका छन्। भोटखोला गाउँपालिकाको गोलाबाट सदरमुकाम खाँदबारी जाँदै गरेको प्रदेश 102 052 प 0452 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा उनी गम्भीर घाइते भएका थिए। गम्भीर घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सडक खण्ड कच्ची र खाल्टाखुल्टी भएका कारण दुर्घटना भएर करिब 100 मिटर तल खसेको थियो। यस्तै अर्का मोटरसाइकल चालक सोही स्थानका 32 वर्षीय तट्टुक शेर्पा घाइते भएका छन्। घाइते भएका शेर्पाको प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। 28औं विश्व जलवायु सम्मेलन कोप 28ले जीवाश्म इन्धन फोसिल फ्युल प्रयोगको विकल्प खोजी गर्न देशहरूलाई आग्रह गर्ने सहमति गरेको छ। दुबईमा सम्पन्न हुन लागेको सम्मेलनले जीवाश्म इन्धन प्रयोगको विकल्प खोजी गर्न देशहरूलाई आग्रह गर्ने सहमति गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सहमतिमा देशहरूले जीवाश्म इन्धनहरूको विकल्पतर्फ जान न्यायपूर्ण, प्रक्रियाबद्ध र समतामूलक योगदान गर्ने उल्लेख गरिएको छ। अन्तिम समयमा भएको 21 पृष्ठ लामो सहमति कानुनी रूपमा भने बाध्यकारी नहुने बीबीसीले जनाएको छ। यद्यपि यसले जलवायु परिवर्तनको चुनौती सामना गर्न देशहरूलाई मार्गदर्शन गर्ने ठानिएको छ। भविष्यमा प्रयोग हुने कोइला, तेल र ग्यास जस्ता इन्धनहरूबारे जलवायु सम्मेलनमा लिखित रूपमा प्रतिबद्धता जनाइएको यो पहिलो पटक हो। र समाचारको अन्त्यमा खेल समाचार। नेपाल सुपर लिग NSL फुटबलमा अहिले स्पोर्टिङ इलाम र वीरगञ्ज युनाइटेड FC खेलिरहेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5 बजेदेखि सुरु भएको खेलमा यो समाचार तयार पार्दासम्म दुवै टोलीले एक गोल गरेका छन्। प्रतियोगितामा वीरगञ्ज 2 अङ्क मात्रै जोडेर अङ्क तालिकाको पुछारमा छ भने 4 अङ्क जोडेको इलाम पुछारबाट दोस्रो स्थानमा छ। प्रतियोगितामा हिजो झापा फुटबल क्लबले बुटवल लुम्बिनीलाई 1-0 गोलले हराएको थियो। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। अर्थतन्त्र सुधार गर्न कृषि उत्पादनलाई प्राथमिकतामा राखेर नीति बनाएको प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारको नेतृत्व स्वार्थी हुँदा देशपछि परेको नेकपा एमाले अध्यक्षको ओलीको आरोप। बजार नपाएपछि रामेछापको सैलुङ क्षेत्रमा उत्पादन भएको तरकारी बारीमा कुहियो। सिन्धुलीमा सवारी दुर्घटना, 12 जना घाइते। सोलुखुम्बुको केरुङमा एक घरमा आगलागी, 50 लाख बढीको क्षति। 28औं विश्व जलवायु सम्मेलनद्वारा जीवाश्म इन्धन प्रयोगको विकल्प खोजी गर्न देशलाई आग्रह गर्ने सहमति र नेपाल सुपर लिग फुटबलमा अहिले इलाम र वीरगञ्ज बीचको खेल चल्दै। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुनेछ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।
होइन।